जमिन राखेर म नाति पनि लान्छु, म पनि जान्छु। तपाईँले आमा यहाँ सही गर्नु, उहाँ सही गर्नु तपाईँले भनेर मेरो जग्गा जमिन र 6 लाख 10 कट्ठा जग्गा 6 लाख रुपियाँ पैसा मेरो लिएर रित्ताएर ऊ गई। नाति पनि लगिन। बुहारीको बुद्धि त्यही हो। बुहारीले सोचेर मैले नातिनी जसरी स्याहारेर राखेको त्यो धन फिर्ता गर्ने, जग्गा मेरो निखन्दिने। अरू के भन्न चाहन्छ? उसलाई सकेसम्म उही आओस् नेपाल, मिलेरै बस्नु, नेपाल फर्किएर तुरुन्तै उसलाई चाहिँ हामी उसले बिन्ती भाउ गरेर उसले बोला।
मिलेरै बसुन्। सबैलाई नमस्कार, म अर्जुन भुसाल। एकदमै यो सुन्नै पर्ने, जान्नै पर्ने, सबैको घरमा लगभग लगभग परेको घटना छ। विदेश जाने बहानामा नातिनी बुहारीले आज बुढाबुढी बाआमालाई ललाइ फकाइ गरेर भएको सबै सम्पत्ति र आमा बुवाको केही पैसा पनि सबै राखेर ब्याङ्कमा राखेर अनि क्यास पनि लगेर अहिले परिवारसँग सम्पर्कविहीन भएको घटना रहेछ। म आज ती बहिनीको नाम लिन्न, ती बहिनी क्यानाडा गएकी छन् रे। ती बहिनीलाई म आग्रह गर्न चाहन्छु, आज यस्ता बुढाबुढी बाआमालाई आज अल्पत्र पार्न पाइन्छ? आज तिम्रो श्रीमानलाई पनि तिमीले सम्पर्क गरी छैन होला, तिम्रो पर्सनल रिलेसन होला, आफ्नो कुरा होला, ठिक छ, त्यो तिम्रो समस्याको कुरा होला हैन, चित्त नबुझे आफ्नो कुरा। तर एउटा बुढाबुढी बाआमालाई ललाइ फकाइ गरेर लगेर हैन, साइन गराएर कागजपत्र गरेर भएको जग्गा जमिन र आमासँग भएको पैसा पनि लग्न तिम्रो मनले मान्ला र यस्तो गर्न सुहाउँछ? ठिक छ, तिमी पढ, राम्रो बनाऊ, तिम्रो भविष्य राम्रो बनाऊ, शुभकामना छ, तिम्रो श्रीमानसँगको सम्बन्ध आफ्नो ठाउँमा छ, तर तिम्रै कारणले आज यी बाआमा भएको सबै सम्पत्ति आफ्नो ब्याङ्कमा भएर बिजोग अवस्थामा हुनुहुँदो रहेछ। अहिले आमा मलाई भेट्न आउनु भएको छ। आज उहाँको नातिनी बुहारीको हामी नाम लिँदैनौँ, छोराको पनि नाम लिँदैनौँ। नातिनी बुहारीसम्म पक्कै यो भिडियो पुग्छ, सामाजिक सञ्जाल त पक्कै हेर्नुहुन्छ होला। हेर्नुहुन्छ भने श्रीमानको कुरा छोड्नुहोस्, तर आमा र बालाई अल्पत्र पार्ने काम चाहिँ नगर्नुहोस्। गएको 1 महिना 6 महिना भयो अरे, 1 महिनासम्म हजुर कन्ट्याक्टमा हुनुभयो अरे, बाँकी 5 महिना भयो तपाईँ परिवारसँग कन्ट्याक्टमा हुनुहुन्न भन्ने कुरा आएको छ। सत्य हो या असत्य, आमाले पक्कै झुट बोल्नु भएको छैन, म यो आशा गर्छु। आमा नमस्कार, कहाँदेखि आइपुग्नु भयो?
नमस्कार आमा बाबु, म उहाँ उता मज्जीबाट आएको, पर्सा पुरा पर्साबाट घर।
हजुरको नाम पनि मैले लिन्न आज, के भयो होला भन्नुहोस् त।
भन्नुहोस्, मेरो जग्गा जमिन मेरो बुहारीले, नातिनी बुहारीले मेरो जग्गा जमिन राखेर म नाति पनि लान्छु, म पनि जान्छु। तपाईँले आमा यहाँ सही गर्नु, उहाँ सही गर्नु तपाईँले भनेर मेरो जग्गा जमिन र 6 लाख 10 कट्ठा जग्गा 6 लाख रुपियाँ पैसा मेरो लिएर रित्ताएर ऊ गई। नाति पनि लगिन। बुहारीको बुद्धि त्यही हो। बुहारीले सोचेर मैले नातिनी जसरी स्याहारेर राखेको त्यो बुहारीलाई। हेरे सासूले हेला गरी भने मैले काखी चेपेर राखेको थिएँ उसलाई। उसले आज भ्याएर जग्गा जमिन पैसो भ्याएर हामीलाई हेरी सुकुमारी ब्याङ्कमा चरौती ब्याङ्कमा जग्गा राखी। आमा दिवेश पनि जान्छ, म पनि जाने हो, तपाईँले चिन्ता नमान्नु, हेरी म हामी जाने हो, काठमाडौँमा घर बनाउने हो हामी कमाएर भनेर मलाई त्यसरी फकाइदिए बाबु। त्यसरी फकाएर मैले जहाँ तहीँ सही गरेको छु, जहाँ तहीँ ब्याङ्कमा चरौती ब्याङ्कमा जग्गा राखेको छ।
जग्गा ब्याङ्कमा
आमा जग्गा दिनुहोस्, तपाईँको नातिको नि भविष्य बन्छ, मेरो पनि भविष्य बन्छ, तपाईँले पैसा पनि दिनुभयो भनेर मेरो भित्रको गुठी 6 लाख रुपियाँ लगी। अनि त्यहाँबाट नाति पनि लगिन, जग्गा फकाई फकाई नाति, ए नाति पहिला जानुपर्छ तँ नजा भन्दाखेरि हुन्न, तपाईँको नातिले थोरै पढाएको छ, मैले धेरै पढाएको छु। यहाँ स्कुल पढाउने केटी उहाँ नर्स पढ्न गई, हेर्नु है। त्यसरी लग्यो। उसको दाइले पनि भन्यो, बाहिर गएपछि त लाने, अब बोलाउँछ नि त बहिनीले भन्ने कुरा भयो। उसको आमाले बोलाउँछ बोलाउँछ ज्वाइँ, अब उहाँ गएको तपाईँहरूले नबिगारिदिनुहोस् है भविष्य, आफ्नो भविष्य। ऊ अहिले पागल जस्तो भएर हिँडेको छ। ल हेर्नुहोस् है, अब ती बुहारीलाई मेरो धन फिर्ता गर्ने, जग्गा मेरो निखन्दिने, अरू के भन्न चाहन्छ?
के भन्न चाहनुहुन्छ ती बुहारीलाई?
उसलाई सकेसम्म उही आओस् नेपाल, मिलेरै बस्नु, नेपाल फर्किएर तुरुन्तै उसलाई चाहिँ हामी उसले बिन्ती भाउ गरेर उसले बोलाइ भने पनि हामी नाति उसको साथ क्यानाडा पठाउनेवालामा छैनौँ।
मिलेरै बसुन्
यहीँ मिलाउने, हामीलाई यहीँ गरी खाने, हाम्रै नेपालमा के हुन्छ र? हुँदैन।
भनेपछि अहिले नातिको बिजोग कि नातिको पनि गल्ती छ?
नातिको बिजो, नातिको छैन, नाति मेरो सोझो होइन होइन बाबु, मेरो नातिको गल्ती तपाईँले बोलाउनु, जुन ठाउँ बोलाएर आउँछ नातिदेखि तपाईँ तङ पर्छौ ना, म डाँट्दिनँ।
फेरि आफ्नो नाति भनेर गल्ती छ र? मलाई नाति र सुन्नुहोस्, उनीहरूको बुढाबुढीको सम्बन्धको कुरा मलाई मतलब भएन। चित्त नबुझे कानुनी प्रक्रियामा गएर डिभोर्स गर्न नि पाइयो, छोड्न पनि पाइयो, तर तपाईँहरूको सम्पत्ति, तपाईँहरूको पुर्ख्यौली, तपाईँहरूको नाममा राखिएको सम्पत्ति आज लगे नि त।
पाइयो पाइयो, सम्पत्ति, लगे नि, लगे। नाति र नातिनी बुहारी छुट्टै बसेका थिए, गाह्रो भयो सासूसँग भनेर छुट्टै राखेर मैले मेरो जिउनी उसको सासूको जिउनी नदिएर म हजुरआमाको जिउनी दिएर नाति र नातिनी बुहारीको यस्तो राम्रो छ हेरी भनेर ए तिमीहरू भित्रभित्र नमिल्या भए यी उसले लान्न भनेदेखि तँ जानमा तर्फ नगर कि तँ पहिला जा भन्दा आमै लान्छे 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 भनेर लौ त म लान्छु आमा लान्छु भनेर उसले बिलाउन नातिनी भन्दा नि ठुलो घात गरेपछि मैले नदिनु त दिएँ।
अहिले उहाँले पत्र समेत बनाउनु भएको छ, एउटा निवेदन पनि लेख्नु भएको छ। निवेदनमा केही भन्दिनँ, बहिनीको पनि इज्जत प्रतिष्ठा हुनसक्छ, क्यानाडामा छौ, आफ्नो भविष्य बनाउँदा होला, सुरु सुरुमा गाह्रो हुन्छ, 2-4 महिनामा भने जस्तो पैसा पनि कमाइ नहुन सक्छ, तर परिवारसँग सम्पर्कमा आइदिनु, परिवार आफ्ना आमा बुवासँग सम्पर्कमा आइदिनु, यसो हो भएको, यसरी हो भनेर भनिदिनु पर्यो। तपाईँ सम्पर्क फोन त आइरहेको छ कि आएन?
छैन छैन, फोन पनि आएको छैन। उसले सम्पर्क मेरो जीवनले झुट कुरा बोल्दैन, उसलाई धर्मसम्म लिनलाई आज झुट बोल।
जे हो त्यही भन्नुहोस् है, फेरि
फोन एक महिनासम्म कन्ट्याक्टमा आई, एक महिनाबाट ऊ केटीले हाम्रो मोबाइलै बन्द गरेर बसेको छ। हाम्रो मोबाइलमा उसको फोन आउने नि पारेको।
कसैको पनि लाग्दैन,
अह हाम्रो दिपेशको पनि लाग्दैन, मेरो पनि लाग्दैन, बाउ हजुरबाउको पनि लाग्दैन, उसको सासूको पनि लाग्दैन। बरु मेरो माइतको बुहारीको कहाँ चाहिँ बरु त्यो झाकल झुकल आउँदो रहेछ फेसबुकमा, हामीहरूकोमा त आउँदैन।
कुरै हुँदैन।
को अह त्यस्तो ब्याज अब कसले तिर्यो भने त्यो थाहै छैन।
अनि ब्याङ्कको अहिले ब्याज कसले तिरेको छ त?
अस्तिसम्म दिपेशले तिर जग्गा जाला भनेर कराइराखेको छ होइन। उसले पनि त ऋणै गरेर तिर्ने होइन र। उसले रातभरि कटो चलाउँथ्यो कि मान्छे पछाडि बोकेर स्वास्नीलाई पैसा बुझाउने, स्वास्नी चाहिँ मोबाइलमा केटाको लाइन बसे जस्तै बसेर त्यसो गरेर नि स्वास्नी उसले पढायो, उसले यहाँ बिहे गरेर ल्याएर नि पढाइदियो।
ठिक छ, ठिक छ। ल अब अहिले यति मात्रै भने म आग्रह गर्न चाहन्छु बहिनी, हजुरको परिवार इज्जत प्रतिष्ठालाई सम्मान छ, हजुरको आफ्नो कुरा होला। बस एकजना आमा हाम्रो अफिसमा आएर भएको यस्तो हो, मेरो जग्गा जमिन सबै लगेर राखे, न घरमा घर मिलेर बसे, न नातिलाई लगे, नाति अहिले अल्पत्र अवस्थामा यतिकै भौतारिएको अवस्था छ, बुहारी नातिनी बुहारी सम्पर्कमा छैनन्, भएको मेरो सम्पत्ति 10 कट्ठा जग्गा पनि ब्याङ्कमा लगेर राखिदिए, भएको पैसा पनि लगे, मेरो अवस्था बिजोग भयो भनेर उहाँले पत्र बोकेर धेरै ठाउँ धाउँदै हुनुहुन्छ, सिडिओ कार्यालय, प्रहरी कार्यालय र हाम्रो अफिसमा नै आउनुभयो। म नाम गोप्य राखेर यो आग्रह गर्छु, मैले आमाको नाम पनि भनेको छैन, त्यस कारणले हजुर सम्पर्कमा आइदिनुहोस्, आफ्नो समस्या केही हो भने भनिदिनुहोस्, नत्र वास्तविकता छर्लङ्ग बनाइदिनुहोस्। र अरूलाई पनि आग्रह, बुढा भएका बा आमा हजुरहरू ख्याल गर्नुहोस् है, एकछिन चिप्लो मिठो बोलेर तपाईँहरूका भएका सम्पत्ति फेरि ब्याङ्कमा राखेर जालान्, भोलि तपाईँहरूलाई दुःख पर्ला, त्यो पुर्ख्यौली भनेर राखेको तपाईँको सम्पत्ति सकिएला। त्यस कारणले भर हुन्न, सबै स्वार्थमा गाँसिएको सम्बन्ध छ, सबै लोभै लोभमा गाँसिएको सम्बन्ध छ, त्यस कारणले एकदमै सचेत रहनुहोला। 2 दिन माया गरे, 1 महिना माया गरे, 1 वर्ष माया गरे भन्दैमा भएको सम्पत्ति नदिनुहोस्, भोलि रोडमा आउनु पर्ला। दया माया हरायो आजकल, न बाआमालाई कसैले माया गर्छ न छोराछोरीले गर्छ। यो संसार नाटक बनेको छ, यो नाटकको संसारमा भोलि तपाईँहरू फेरि आश्रममा पुग्नुपर्ने, रोडमा आउनुपर्ने अवस्था हुनसक्छ। त्यसकारण आफ्नो भएको सम्पत्तिलाई अलिकति बुझेर मात्रै यो काम गर्न आग्रह गर्छु, नजाने बरु सोधेर गर्न आग्रह गर्छु। ललाइ फकाइ गरेर लैदेलान्, बेच्देलान्, मालपोतसँग लगेर पास गर्देलान्, सबै धृष्ट छन्, सबै चोर भइसके। आफ्नो कारोबार बिग्रिसकेपछि घरमा भएका बाआमा, सोझा बाआमाको सम्पत्ति पनि उहाँ जसले आँखा देख्दैन थिए ती बाआमालाई मालपोतमा लगेर लेप्चे हानेर बेच्दिनेहरू पनि छन्। सचेत बन्नुहोस् बहिनी, हजुर सम्पर्कमा आउनुहोस्, तपाईँको समस्या होला म सम्मान गर्छु, तपाईँको उज्जवल भविष्यको कामना। यस्ता वृद्ध भएका बाआमालाई रुवाउने काम, बाटोमा ल्याइदिने काम, रोडमा ल्याइदिने काम नगरिदिनुहोस्। बाँकी तपाईँको जीवन उज्जवल रहोस्, शुभकामना। तपाईँहरूको सम्बन्ध, बुढाबुढीको सम्बन्धसँग मलाई मतलब रहेन, बस्नुहोस् मिल्नुहोस् तपाईँहरू कुरा, तर तपाईँ जाने बहानामा जुन आमा बाबाको सम्पत्ति राखेर गइदिनु भयो र अहिले ब्याज तिर्ने कुरादेखि लिएर हरेक कुरामा उहाँलाई तनाव भयो भन्ने कुरा छ। त्यस कारण यो खबर सबैसम्म पुर्याइदिन आग्रह गर्छु, सबैसम्म पुगोस्। मैले नाम भनिनँ, नाम भन्नु नपरोस्। नमस्कार।